यो चलचित्रका सबै टोलीले यो आफ्नो पहिलो पाइलामा मेहनत गर्नुभएकै होला। उहाँहरूको मेहनत सफल होस् र उहाँहरूको चलचित्र यात्रा दिगो होस् भन्ने शुभकामना दिन्छु। जय सिनेमा।
धन्यवाद विजय दाईलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्यका लागि। र पक्कै पनि सबैजना नयाँ हुनुहुन्छ यो चलचित्रका लागि र नयाँ भइरहँदा उहाँहरूको मेहनत अझ बढी हुनुपर्ने हो, त्यो गरेको पनि हुनुहुन्छ होला उहाँहरूले। त्यो त आज हामी गीत पनि हेर्छौँ र गीत पश्चात पनि केही थोरै मूल्याङ्कन चाहिँ हामीले त्यस पश्चात पनि गर्न सक्छौँ। त्यो गीत हेरिसकेपछि कलाकारहरूको काम सँगसँगै निर्देशकज्यूले गर्नुभएको छ, उहाँको काम पनि हामी हेर्नेछौँ। र अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो केही भनाइ चलचित्रसँग सम्बन्धित रहेर आफ्नो केही भनाइ राखिदिनका लागि चलचित्रका पटकथाकार एवं संवादकार भोज राज देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैमा मेरो नमस्कार। हामीले यो प्रेम संसार चलचित्रको पटकथा संवाद चाहिँ मैले गरेको हो। यसमा धेरै मेहनत गरेको छु। यसमा कथा चाहिँ हाम्रो प्रेम सरकै छ। यसमा हाम्रो राम दाई हामी सबैजना बसेर सकेसम्म कथालाई चाहिँ अथवा प्रयास गरेको छौँ। यसमा यो कथा एकदम पारिवारिक फिल्म हो। हामीले सकेसम्म यसलाई सकेसम्म रमाइलो बनाउँदै फ्यामिलीसहित बसेर हेर्न लायकको बनाएको छौँ र यसमा कथा को चाहिँ हेलो हेलो अनलाइन बनाउने क्रममै हामी सबैजना बसेर मेहनत र कथालाई रमाइलो र डायलगहरू, संवादहरू आदि इत्यादिलाई चाहिँ मैले मेहनत गरेको। धन्यवाद।
हवस्, धन्यवाद भोजराज देवकोटाज्यूलाई। म चलचित्र पटकथाकार संवादकार हुनुहुन्छ। बीच हामीसँग चलचित्र प्रेम संसारका डिस्ट्रिब्युटर उपत्यकाका लागि रिच इन्टरटेनमेन्ट करण श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। करणजीलाई अगाडि आउनका लागि अनुरोध गर्छु। चलचित्रका वितरक काठमाडौँ।
धन्यवाद सर। नमस्ते सबैजना मिडियाकर्मी साथीहरू अनि हाम्रो वरिष्ठ पत्रकार सर, त्यसपछि हाम्रो रिच इन्टरटेनमेन्ट प्रालीको निर्देशक मेरो भाइ प्रेम सोनी, नायिका भोजराज, सबैजनालाई मेरो नमस्कार। चलचित्रको बारेमा सबै कुराहरू भोजराज सरले पनि केही कुराहरू भयो, मेरो पनि त्यही नै कुरा। चलचित्रमा हामी हाम्रो टिम एक किसिमको हामी नयाँ नै भनौँ, हामी फिल्ममा मेरो यो डेब्यू चलचित्र हो। मैले पहिलोपटक चलचित्रमा निर्देशन गरेको हुँ यो चलचित्रमा। त्यसले गर्दाखेरि पनि अलिकति बढी उत्साहित भएर हामीले यस चलचित्रमा निकै नै मेहनतका साथ काम गरेका छौँ। त्यसैले गर्दाखेरि चलचित्र एक प्रेम कथामा आधारित चलचित्र हो। यो लभ स्टोरी चलचित्र भए पनि यसमा एक लभमा पनि, एउटा प्रेममा पनि एउटा समाजमा चेतना दिने खालको, एउटा समाजलाई सोसल मेसेज जाने टाइपको एउटा चलचित्र कथा बोकेको छ। यसले यो चलचित्र हेरिसकेपछि अहिलेको युवा पुस्ताहरू केही न केही मात्रामा एउटा चेतना आउनेछ भन्नेमा म विश्वास र चलचित्र हेरिसकेपछि सबैजनाले मन पराउनु हुनेछ भन्नेमा पनि विश्वस्त छु, किनकि एउटा काम मेहनत र स्टोरी, एउटा फिल्मको स्टोरी पनि त्यही किसिमको छ र मेकिङमा पनि हामीले धेरै ध्यान दिएर गरेका छौँ। त्यस कारणले गर्दाखेरि चलचित्रले हदसम्म राम्रो होला र सबैजनाले मन पराउनु होला भन्ने हामी समस्त टिम लगायत म पनि एकदम आशावादी छु। र यसमा हामी सबैजना नयाँ टिमले गरेको काम भएको भएर मैले मिडियाको सबैजना साथीहरूलाई, मिडियाकर्मीज्यूहरूलाई एउटा मेरो अनुरोध के छ भने हामी अलिकति नयाँ छौँ, काम गर्ने उत्साह जोस जाँगर बोकेर अगाडि बढ्ने आशा गरेका छौँ।
हजुरहरूले पनि अलिकति हामीलाई मद्दत गरिदिने काम गरिदिनु होला, त्यसमा म एकदम आशावादी छु भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद चलचित्रका निर्देशक राम गौतमज्यूलाई आफ्नो यो भनाइका लागि र चलचित्रका बारेमा केही धेरै जानकारी हामीले प्राप्त गर्नुभयो होला निर्देशकज्यूबाट। अब हामी कलाकारहरूबाट कुराकानी सुन्छौँ। हामीसँग हुनुहुन्छ चलचित्रका मुख्य दुई कलाकार प्रेम सोनीज्यू अनि आयुष्मा कार्कीज्यू। म उहाँहरूलाई चलचित्रमा आफ्नो भूमिका र चलचित्र गर्दाको अनुभव र समग्रमा चलचित्र प्रेम संसारसँग सम्बन्धित रहेर आफ्नो कुरा राखिदिनका लागि म पालो पालो हार्दिक अनुरोध गर्छु। सुरुमा म प्रेम सोनीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। साथमा सम्पूर्ण उपस्थित पत्रकार साथीहरूप्रति मेरो विनय प्रणाम छ र सम्पूर्ण हुनुहुन्छ मेरो डाइरेक्टरज्यू, हाम्रो पटकथा संवाद हुनुहुन्छ बच्चनज्यू, मेरो आयुष्मा बहिनी हाम्रो नायिका हुनुहुन्छ र हाम्रो सबै कुरा भजन सरले हाम्रो डाइरेक्टरज्यूले पनि सबै कुरा सकिसक्नु भएको छ। फर्स्ट अफ अल त के भन्न चाहन्छु, हामी एउटा नयाँ टिम हो। नयाँ टिम भए पनि हामीले एउटा भिन्न तरिकाले हामीले मिहिनेत गरेका छौँ। पत्रकार साथीहरूसँग म पनि एउटा अनुरोध गर्न चाहन्छु कि एउटा नयाँ भनेर तपाईँहरूले त्यसरी नहेरिदिनु होला। नयाँमा पनि के एउटा प्रतिभा लुकेको हुनसक्छ है भन्ने एउटा तपाईँहरूले हामीलाई हौसला दिनुभयो भने अवश्य पनि हामी फड्को मार्न सक्छौँ। किनकि हाम्रो स्टोरी भनेको मैले भनिसकेँ, स्टोरीमा म धेरै एक वर्ष लगाएर म गरेको छु। स्टोरी लेख्दा लेख्दै म सायद रोएको पनि छु, कति हाँसेर रोएँ पनि। त्यसरी म आफै पागल भएर गरेको स्टोरी हो र त्यसमा मलाई सहयोग गरेर संवाद, पटकथा अनि फाइनली हामी डाइरेक्टर सबै मिलेर गरेका छौँ। म आफू भन्दैन, मैले भन्नुभन्दा पनि दर्शक सबैजनाले हेरेर मन पराइदिने कुरा हो। हामीले आफूले सक्दो मेहनत गरेर हामी आफ्नो अभिनयमा डुबेका छौँ, गरेका छौँ र जहाँसम्म लाग्छ तपाईँहरूले हेरिसकेपछि स्टोरीलाई मन पराइदिनुहुन्छ भन्ने लाग्छ। अन्य कुरा त म के भन्न चाहन्छु भने आज हाम्रो प्रेस मिट हुँदैछ र हाम्रो 1 बजे पनि गीत रिलिज हुँदैछ। 1 पनि बजिसक्यो कि सायद रिलिज भइसकेको छ होला। साथीभाइहरूले पनि जति पनि मेरो आफन्तजन मित्रजन हुनुहुन्छ, एउटा यो नयाँ टिमलाई कताबाट हुन्छ एउटा साथ दिएर सहयोग गरेर एउटा सामाजिक सञ्जालमा पुर्याएर भाइरल गरिदिनु होला भन्न चाहन्छु। र मैले भनिसकेँ यो स्टोरी भनेको एउटा प्रेम त प्रेम हुन्छ, हजारौँ हुन्छ, प्रेमबाट आएका नामहरू धेरै छ, तर यसमा एउटा प्रेम भन्ने बित्तिकै एउटा मरिरहेको मान्छेमा एउटा हृदयमा हुँदैन। प्रेम भनेको त एउटा उदाहरण बन्न सक्नुपर्छ भन्ने कहानी छ। सबै नभनौँ, सबै भनेपछि तपाईँहरूले हेर्नु हुँदैन होला, त्यो पछि पनि राख्नुपर्छ हामीले। फरक छ, साहेबले भनिसक्नु एकदमै फरक छ। नयाँ भनेर तपाईँहरूले नहिचकाइदिनु होला। नयाँ भए तापनि के लुकेको हुनसक्छ यो प्रेम संसारमा भन्ने सम्पूर्णले सहयोग गरिदिनु होला, हल दिने माध्यम बनाइदिनु होला भन्न चाहन्छु। अरू सबै तपाईँलाई फिल्म हेरेपछि अब गीत हेर्नुहुन्छ, गीत हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ। र यहाँसम्म हामीलाई साथ दिने सम्पूर्ण हाम्रो निर्माता हाम्रो उत्तम केसीज्यू, पूर्व हाम्रो आइदिनु होला अगाडि हाम्रो सदस्य हुनुहुन्छ, अनि हाम्रो सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, हाम्रो सङ्गीतकार दिव्य अनुरागीजी हुनुहुन्छ, हाम्रो भोकल दिनुभएको छ अन्जु पन्त, राजकुमार, जुनो रिजाल, रामशङ्कर काफ्ले लगायत निशान भट्टराईले आवाज दिनुभएको छ। सम्पूर्ण टिमलाई म र बाँकी फेरि छु। अहिलेलाई यति भन्छु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते। यो मुभीको बारेमा मैले त्यति धेरै केही भन्नुपर्छ जस्तो मलाई लागेन, किनकि हाम्रो आदरणीय दाईहरूले, डिरेक्टर सर, हाम्रो प्रोड्युसर सर सबैले यो मुभीको बारेमा समग्र रूपमा भनिसक्नु भएको छ। समग्र नभए पनि केही केही जानकारी हजुरहरूलाई भइसकेको छ। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा सामाजिक विशुद्ध प्रेम कहानी हो। बाँकी जान्नको लागि चाहिँ हजुरहरू हाम्रो मङ्सिर 13 गते यो फिल्म रिलिज हुँदैछ, सबैजना हेर्न गइदिनु होला। हाम्रो प्रयासलाई, मेरो डेब्यू मुभी हो यो, प्रयासलाई सबैले साथ दिनु होला, मन पराइदिनु होला। धन्यवाद।
धन्यवाद आयुष्मा कार्की अनि प्रेम सोनीज्यूलाई उहाँको यो भनाइका लागि। यसैबिच कार्यक्रममा उपस्थित हुनुभएको छ चलचित्रका कार्यकारी निर्माता कलाकार उत्तम केसीज्यू, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको लागि अनुरोध
सर्वप्रथम म अलिकति ढिलो भएँ, त्यसको लागि क्षमा चाहन्छु। एउटा आवश्यक कार्यक्रमको लागि व्यस्त थिएँ। र प्रेम संसार चलचित्र एउटा विशुद्ध प्रेम कथामा आधारित पटकथाहरूमा आधारित चलचित्र हो। यसमा अभिनय गर्ने हाम्रा सोनीजीले धेरै मिहिनेत गर्नुभएको छ। उहाँले धेरै अगाडिदेखि चलचित्र निर्माणको क्रममा हात हाल्नुभएको र उहाँले दुई तिनवटा प्रोजेक्ट सुरु गर्दै बिचबिचमा रोकिसकेको अवस्था पनि थियो पहिला। अनि उहाँलाई चाहिँ यो चलचित्र क्षेत्रमा आउनको लागि एउटा प्रोत्साहन दिनुभन्दा नि हौसलाफजाइ बनाउने एक दुईजना निर्माता निर्देशकहरूले उहाँलाई त्यो काम गर्नुभयो र त्यसको बावजुद पछि उहाँले हामीसँग सल्लाह गरेर हामीले फेरि एउटा राम्रो चलचित्र बनाउनुपर्छ भनेर राम गौतम र हाम्रो प्रेम सोनी हामी बसेर एउटा छलफल गऱ्यौँ र एउटा पारिवारिक प्रेम कथामा आधारित चलचित्र बनाउने निर्णय गरियो र त्यो अनुसार चलचित्र निर्माण पनि गरिसकिएको छ र यसको सम्पूर्ण तयारी भइसकेको छ। यस चलचित्रमा सङ्गीत पनि अर्जुनजीले दिनुभएको छ र उहाँको सङ्गीत पनि एकदम कर्णप्रिय छन्। त्यसको कोरियोग्राफीको जिम्मा पनि हामीले राम गौतमजीलाई नै दियौँ, निर्देशकलाई नै। उहाँले नै कोरियोग्राफीको काम पनि उहाँले गर्नुभयो र कथा तयार गर्दा पनि प्रेम सोनी र रामजीले धेरै राम्रो कथा बनाउनु भएको जस्तो महसुस गरिरहेको छु। र यो चलचित्र पूर्ण रूपमा अहिले प्रदर्शनको लागि तयार भइसकेको छ र अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ एकछिनपछि नै। अब यसको होइन गीत आउँदैछ, ट्रेलर आउँदैछ अब बिस्तारै। अनि त्यस चलचित्रलाई हामीले भनौँ न टिमवर्कबाट एउटा राम्रो।
कथा चलचित्र भन्ने बित्तिकै हरेक विषयवस्तु आखिरी कथा नै हुन्छ। जुन कथामा हामी हरेक सामाजिक विषयवस्तुमै घुम्ने हो। चलचित्र बनाउँदाखेरि हामी सामाजिक विषयवस्तुमै समाजमा भएका घटना, विविध घटनालाई बनाउने नै हो। यसैबिच अलिकति नयाँपन भनेको हामीले के छ भने जुन समाजमा एउटा पुस्तौँदेखिबाट र
मङ्सिर 13बाट प्रदर्शनमा आउने चलचित्र प्रेम संसारको गीत रिलिज समारोहमा उपस्थित सम्पूर्णलाई फेरि एकपटक धन्यवाद दिँदै पनि बिदा हुन्छु। हस्, नमस्कार।